Hello dear viewers, all of you, welcome to my video. यदि तपाईँ माइक्रोसफ्ट वर्डको रेगुलर युजर हुनुहुन्छ भने यो टिप्सले तपाईलाई पक्कै पनि केही हेल्पफुल इन्फर्मेसन चाहिँ दिनेछ। So without wasting our time, हिँडौँ आज आफ्नो विषयवस्तुतिर। सो हाम्रो टपिक के छ भन्दाखेरि माइक्रोसफ्ट वर्डमा हामीले कुनै पनि प्याराग्राफमा नेपाली र इङ्ग्लिस यो दुईटै फोन्टमा टाइप गर्नु पर्यो भने त्यसलाई चाहिँ अलिकति सजिलो तरिकाले कसरी गर्ने हो। सो एकचोटि सबभन्दा पहिले हामीले माइक्रोसफ्ट वर्ड खोल्ने। यहाँ तपाईहरुले एक प्याराग्राफको इक्जाम्पल देखिराख्नु भएको छ। यहाँ के छ, एउटा सेन्टेन्स इङ्ग्लिसमा छ भने अर्को सेन्टेन्स नेपालीमा छ, फेरि त्यसपछि अर्को सेन्टेन्स इङ्ग्लिसमा नेपालीमा, यसरी गरेर नै छ भने यस्तै खालको कन्टेन्ट यदि माइक्रोसफ्ट वर्डमा हामीले कन्टिन्युअसली टाइप गरिराख्नु पर्यो भने के गर्ने। यहाँ प्रायः जसो न्यू लर्नरहरूले के गर्नुहुन्छ भन्दाखेरि एक प्याराग्राफ इङ्ग्लिसमा लेख्ने, त्यसपछि अर्को प्याराग्राफ चाहिँ फेरि नेपालीमा लेख्नलाई फोन्टै चेन्ज गर्नुपर्छ। हालाकि हामीले त्यो वर्डमा युज गर्दाखेरि चाहिँ त्यसरी नगर्ने, वन्स हामीले एकचोटि गर्ने हो, त्यसपछि हामीले पटक पटक कपी पेस्ट गरेर नै जाने हो भने त्यो स्टेपहरू एकदम इजी छ। यहाँ म तपाईँहरूलाई एकैछिनमा गरेर देखाउनेछु। सबभन्दा पहिले के गर्ने, हामीले इङ्ग्लिस फोन्ट हाम्रो यहाँ लागिरहेको छ भने इङ्ग्लिस फोन्टको एउटा कुनै लेटर लेख्छौँ, त्यस्तै स्पेस दिएर यहाँबाट फोन्ट चेन्ज गरेर फर्स्ट टाइम मात्रै हामीले फोन्ट चेन्ज गर्ने हो। फोन्ट चेन्ज गरी अनि त्यसपछि फेरि एउटा नेपाली फोन्टको लेटर दिने, त्यसपछि यसलाई अलिकति म फोन्ट ठुलो गरिदिन्छु, मेबी सजिलो हुन्छ तपाईँहरूलाई दिस. त्यसपछि फेरि यसलाई कन्ट्रोल एले अल सेलेक्ट, कन्ट्रोल एक्सले कट गर्नुहोला। एकचोटि कट गरिसकेपछि फेरि अब हामीले एकचोटि पेस्ट गर्ने हो। पेस्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यो इन्डिकेटर जुन छ यो इन्डिकेटर यहाँ तल आएको छ भने हामीले एरो कीबाट लेफ्ट एरो की प्रेस गरेर पछाडि जाने। अब फर इक्जाम्पल हामीले लेख्नु पर्यो इङ्ग्लिसबाट लेख्दाखेरि चाहिँ हामीले सिम्पली यो एफ लेटर हटाएर पनि लेख्दा हुन्छ। अब फेरि यहाँबाट कुनै लेटर लेख्ने हो शब्द, त्यस्तै यहाँबाट फेरि हामी अगाडि आउने राइट एरो प्रेस गरेर अब हामीले यो नेपालीलाई पनि हामीले सजिलै हटाएर अनि त्यसपछि अर्को कुनै नेपाली लेख्न सक्छौँ, इन्टर। फेरि अब हामीले इङ्ग्लिस लेख्नु पऱ्यो भने कन्ट्रोल भी पेस्ट गर्ने, again come back, erase it and write the another sentence. फेरि लास्टमा जानु पऱ्यो भने एरो कीले मात्रै जान सकिने होइन, हामीले यो इन्ड प्रेस गरेर किबोर्डबाट पनि जान सक्ने हो। र एकचोटि तपाईँहरूले कपी गरेको कन्टेन्ट होस्, इमेज होस्, सेप होस्, त्यसलाई हजारौँपल्ट पनि पेस्ट गर्न सक्नुहुन्छ भने यही पेस्ट गरी गरी हामीले आफ्नो पुरै सेन्टेन्स या पुरै प्याराग्राफ या बुक कम्प्लिट गर्न सक्छौँ। इफ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल छ भने please don't forget to like, comment and subscribe for more update. Thank you for watching.